मृत्यु भनेको एकदम डरलाग्दो कुरो हो। बाइबलले भन्छ, मृत्युको डरमा आजीवन बन्धनमा बस्नेहरूलाई उहाँले उद्धार गर्नुभयो। सबैभन्दा डरलाग्दो कुरो मृत्यु हो। अनि जब मृत्युको हामीसँग डर हुन्छ, हामी जीवनमा केही सफलता गर्न सक्दैनौँ। यदि कोही व्यक्तिलाई डक्टरले यो दिन यो समय मर्छ भन्यो भने उसले जीवनमा केही कुरा गर्न सक्दैन, चिन्ताले नै ऊ मर्न सक्छ। कतिपय हामी भन्ने गर्छौँ मृत्यु चाहिँ परमप्रभुबाट आउँछ, अनि कोही मान्छे प्रियजन मऱ्यो भने, प्रभुमा सुत्यो भने हामीलाई सजिलो लाग्छ भन्नु, परमप्रभुले आफ्नो घरमा लानुभयो अनि परमप्रभुले उठाउनुभयो अनि परमप्रभुलाई धन्यवाद भन्नु हामीलाई सजिलो लाग्छ। तर प्रिय, तपाईँले बाइबलमा हेर्नुभयो भने तपाईँले हिब्रूको पुस्तक 2:14 पाउनुहुन्छ, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकाहरूलाई अर्थात् दिववालसलाई उहाँले नष्ट गरून्। यहाँ सुन्नुभयो, मृत्युको शक्ति चाहिँ कोसँग छ? परमेश्वरसँग होइन प्रिय, दिववालससँग छ। आज तपाईँले भन्नुहुन्छ परमप्रभुले उठाए भन्दै हुनुहुन्छ भने तपाईँले परमेश्वरलाई दियोबला सम्झेको जस्तै हो। तर सुन्नुहोस् प्रिय, आज मृत्युको खिललाई प्रभु यीशुले जित्नु भएको छ अनि उहाँले भन्नुभयो, ए मृत्यु तेरो खिल कहाँ छ? अब मृत्युको शक्ति दियोबलसमा छ भन्नु बित्तिकै तपाईँलाई जहिले पाए तहिले त्यसले उठाएर लान्छ? लाँदैन। पहिलो यूहन्ना 4:4 भन्छ, संसारमा हुने भन्दा जो तिमीहरूभित्र हुनुहुन्छ उहाँ महान हुनुहुन्छ। हामीमा पवित्र आत्मा दिनुभएको छ। हामीसँग प्रभु यीशुको फुलनेस अफ ग्रेस छ, अनुग्रहको पूर्णता, विश्वासको पूर्णता अनि जीवनको पूर्णता आज ख्रीष्ट येशूको तपाईँको जीवनमा बास गरेको छ। तपाईँले मृत्युको आत्मालाई तपाईँले जित्न सक्नुहुन्छ प्रिय, तर निर्णय तपाईँको हातमा छ। के तपाईँ दीर्घायु बाँच्न चाहनुहुन्छ कि तपाईँ छोटो आयु बाँच्न चाहनुहुन्छ? प्रभु येशू भन्नुहुन्छ, तिमीले जस्तो विश्वास गर्छौ तिमीहरूले त्यस्तै परिणाम पाउने। जब हामी यो मृत्युको डरबाट हामी अलग हुन्छौँ नि, यो मृत्युको डरबाट जब हामी वञ्चित हुन्छौँ नि, तब मात्र हामी फुलनेस अफ लाइफ जिउन सक्छौँ। नत्र त हामी डरले हामीलाई कुपोषण बनाउँछ, जीवनमा हामीले केही सफलता कामहरू गर्न सक्दैन। तर म आज तपाईँलाई भन्न चाहन्छु, जुन यो मृत्युको आत्मा चाहिँ परमप्रभुले ल्याउनु भएको होइन, तर शैतान दियावलासले ल्याएको हो। त्यस कारणले गर्दा प्रभु यीशुले भन्नुहुन्छ, ए मृत्यु तेरो खिल कहाँ छ? प्रभु यीशुले भन्नु भएन मृत्युको खिल म नै भन्नु भएन, तर मृत्युको खिल चाहिँ प्रिय पाप हो। त्यो पाप कहाँबाट आयो? परमेश्वर पवित्रता हुनुहुन्छ, तर पाप चाहिँ शैतानबाट आएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले यदि तिमोथीको पुस्तकमा तपाईँले हेर्नुभयो भने यहाँ पाउनुहुन्छ, दोस्रो तिमोथी 2:10 पाउनुहुन्छ, जुन अनुग्रह अब हाम्रो मुक्तिदाता ख्रीष्ट येशूको आगमनद्वारा प्रकट भएको छ। हेर्नुहोस् है, यो चाहिँ पहिलो आगमनको कुरा गरिरहेको छ। उहाँको अनुग्रह चाहिँ पहिलो आगमनमा यहाँ प्रकट भइसकेको छ। उहाँले मृत्युलाई नाश गरेर जीवन र अविनाशीलाई सुसमाचारद्वारा प्रकाशमा ल्याउनुभयो। सुन्नुभयो, मृत्युलाई चाहिँ उहाँले नाश गरेर जीवन र अविनाशी सुसमाचारद्वारा उहाँले प्रकट गर्नुभयो। त्यस कारणले गर्दाखेरि मृत्युलाई चाहिँ ख्रीष्टको आगमनले जितेको छ। मृत्युलाई चाहिँ ख्रीष्टको आगमनको अनुग्रहबाट चाहिँ हामीले सँगसँगै जितेका छौँ प्रिय। त्यस कारणले गर्दाखेरि हामीलाई आज प्रभु यीशुले जीवन दिन आउनुभएको छ। तपाईँलाई थाहा छ, जो मान्छे मर्छ नि, यूहन्ना 10:10 भन्छ, चोर त चोर्न, मार्न र नाश गर्न मात्र आउँछन्, म त तिमीहरूलाई जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। मृत्यु शैतानबाट आउँछ, किनभने तपाईँको जीवनबाट तपाईँको जीवन चोरी भयो, तपाईँको प्रियजन चोरी भयो। नाश गर्नु आउँछ, भत्काउनु आउँछ, तर प्रभु येशू तपाईँको जीवनमा आउनुभएको छ। स्वर्ग मरे पछाडि स्वर्ग जाने मात्र होइन, तर यो जीवन पनि तपाईँले प्रशस्त मात्रामा उपभोग गरेको चाहनुहुन्छ। त्यो कारणले गर्दा प्रिय, तपाईँलाई परमेश्वरले फुलनेस अफ लाइफ दिन चाहनुहुन्छ प्रभु येशू ख्रीष्टमा। म तपाईँलाई डाइरेक्ट भन्छु, यो परमेश्वरबाट होइन, यो शैतानबाट हो। किनभने चोर त चोर्न र मार्न अनि नष्ट गर्न आयो, तर म चाहिँ तिमीहरूलाई जीवन, त्यो पनि प्रशस्तताको जीवन। यो तपाईँले यूहन्ना 10:10 पाउनुहुन्छ। तपाईँको जीवनमा जे चोरी भएको छ, जे कुरा घटिरहेको छ, रोग बिरामहरू घटिरहेको छ या कुनै पनि समस्याहरू आइरहेको छ, यो कुनै पनि परमप्रभुको हात त्यसमा छैन, सब दियोवालासको हात छ प्रिय। तर प्रभु यीशु आउनुभएको छ तपाईँलाई फुलनेस अफ लाइफ दिनको लागि। अनन्त जीवन मात्र होइन प्रिय, मृत्यु पछाडिको जीवन मात्र होइन, तर संसारमा पनि उहाँले तपाईँलाई जीवन दिनु आउनुभएको छ। तपाईँले जीवनमा जस्तो विश्वास गर्नुहुन्छ नि प्रिय, तपाईँले त्यस्तै पाउनुहुन्छ। प्रभु यीशुले भन्नुभयो, as you have believed, so let it be done for you. तिमीले जस्तो विश्वास गरेको छौ तिमीले त्यस्तै पाउँछौ। यदि तपाईँ विश्वास गर्नुहुन्छ मृत्यु चाहिँ शैतानबाट आएको, परमप्रभुबाट होइन भने तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँ लामो जिउन सक्नुहुन्छ। हो, आयुबको पुस्तकमा छ, मृत्यु परमप्रभुको हातमा छ। तपाईँले श्रेष्ठ गीतमा पाउनुहुन्छ, तपाईँले मृत्यु कुन जन्मिने समय छ, मृत्यु मर्ने पनि समय छ, रोप्ने समय छ, कटानी गर्ने पनि समय छ। सुन्नुहोस् प्रिय, जब कुनै पनि धान बढ्छ नि, बढ्दाखेरि जब त्यसले फल मजाले दिन्छ, काट्ने समय थाहा हुन्छ, अनि किसानले काट्छ। साँच्चै तपाईँ भन्नुहुन्छ, कोही मान्छे जवान अवस्थामा बितिरहेको हुन्छ, तपाईँ भन्नुहुन्छ परमेश्वरबाट, कसरी कुन किसानले चाहिँ काट्छ होला धान, त्यो बालामा कसले काट्छ होला? काट्दैन प्रिय। परमेश्वर र हाम्रो सम्बन्ध नोकर र मालिकको जस्तो छैन, तर परमेश्वर र हाम्रो सम्बन्ध चाहिँ पुत्र र पिताको सम्बन्ध छ। तपाईँ यदि कसैको बाबा हुनुहुन्छ भने तपाईँको छोराछोरी अल्प आयु बाँचेको तपाईँ चाहनुहुन्छ? चाहनुहुन्न। अफकोर्स हाम्रो स्वर्गीय पिता झन् कति चाहनुहुन्छ लामो आयु बाँचेको। तपाईँले पाउनुहुन्छ भजन सङ्ग्रह तपाईँले 90 पाउनुहुन्छ, मानिसको आयु लगभग 70 नत्र 80 पाउनुहुन्छ। तर तपाईँले भजन सङ्ग्रह 91 हेर्नुभयो भने यो 91 भजन सङ्ग्रहलाई चाहिँ थियोलोजियनले के भन्छ भने मसेनिक स्क्रिप्चर भन्छ। यो चाहिँ तपाईँले भजन सङ्ग्रह 91 तपाईँले 16 पाउनुहुन्छ, with long life I will satisfy you and show you the way of salvation. तिमीहरूलाई म लामो आयु दिएर तृप्त गर्नेछु र तिमीहरूलाई उद्धारको दर्शन देखाउनेछु। तपाईँलाई थाहा छ, साल्भेसन भनेको हिब्रू भाषाबाट येसुहा भन्छ, उद्धारलाई येसुहा भन्छ। तर जब ख्रिस्ट येशू आउनुभयो नि, हामीलाई लामो आयु दिनको लागि उहाँ आउनुभयो। अनि तपाईँ यदि जयवन्त जीवन जिउन चाहनुहुन्छ भने जयवन्त जीवनमा प्रिय, अनन्त जीवनमा छोटो मात्रै जीवन छैन, तर लामो आयु छ। परमप्रभुले तपाईँलाई फुलनेस अफ लाइफ दिनुभएको छ। तपाईँको हातमा छ त्यो, तपाईँको हात जिम्मे, तपाईँको विश्वासमा छ। तपाईँ कति वर्ष बाँच्न चाहनुहुन्छ? पावलले भनेको छ, मर्नु चाहिँ मेरो लागि असल हो, तर जिउनु चाहिँ ख्रिस्टको लागि लाभ हो भन्छ। अनि म कुन चुन्नु, म यसमा दोधारमा परेको छु भन्छ। त्यो तपाईँको चुनावमा पर्छ। पावलले भन्छ तिमीहरूसँग बस्नु मेरो लागि झन् असलको कुरा हो। अनि अन्तिममा पावलले चुनाव गरेको छ, तिमीहरूसँग बस्नु नै राम्रो हुनेछ, असल हुनेछ। पावलले भन्दैन कि अब परमेश्वरले मलाई बोलाउनु भयो भन्दैन, तर चुनाव चाहिँ पावल आफैले निर्णय गरेको छ। त्यो कारणले तपाईँ कति वर्ष बाँच्न चाहनुहुन्छ त्यो अरूको हातमा होइन, तपाईँको विश्वासमा छ प्रिय। त्यो कारणले गर्दा जस्तो तपाईँले विश्वास गर्नुहुन्छ त्यस्तो एज अ रिजल्ट तपाईँले पाउनुहुन्छ। त्यस कारणले म तपाईँलाई भन्न चाहन्छु प्रिय मित्र, यदि तपाईँले मलाई सुन्दै हुनुहुन्छ भने तपाईँ लामो आयु बाँच्नुहोस्। परमेश्वरको चाहना छ तपाईँ जवान अवस्थामा मरेको, तपाईँ लाउ लाउ ल खाउ खाउ भन्ने एउटा उमेर हुन्छ, त्यो उमेरमा मरेको उहाँको चाहना होइन, तर परमेश्वर चाहनुहुन्छ तपाईँ फुलनेस अफ लाइफ उहाँले दिनुभएको सेलिब्रेट गरेर अनि मात्रै स्वर्ग गएको उहाँ चाहनुहुन्छ। यसमा त्यो कुरा तपाईँले विश्वास गर्नुहोस्। कोही मान्छेले के भने त भने, तर तपाईँको विश्वासलाई दरिलो बनाउनुहोस्। बाइबलमा तपाईँले काहीँ पनि पाउनुहुन्न, पुरानो नियममा उहाँको छोराहरू अल्प आयु बाँचेको तपाईँले पाउनुहुन्न, तर उनीहरू बुढेसकालमा पनि उनीहरू धेरै शक्तिशाली थियो, बुढेसकालमा पनि उनीहरूको ताकत बलहरू थियो प्रिय। त्यो कारणले गर्दाखेरि तपाईँ अहिले हुनुहुन्छ ख्रिस्टको अनुग्रह कारणले गर्दा तपाईँको जीवनमा समस्या छ होला, त्यो समस्या समाधानको लागि आएको छ। बिरामी छ होला तपाईँ, तर त्यो बिराम तपाईँ चङ्गाइको लागि आएको छ। धेरै मान्छेले भन्छ अब मृत्यु चाहिँ परमप्रभुको जीवनको पुस्तकमा लेखिएको छ। यदि जीवनको पुस्तकमा मृत्यु लेखिएको छ भने यात्राको लागि तपाईँ हिँड्दाखेरि किन प्रार्थना गर्नु? भए त्यतिखेर तपाईँको समय हुन सक्थ्यो। तपाईँ बिराम हुँदाखेरि किन डाक्टर भएकोमा जानु, किन चङ्गाइको लागि आफ्नो एल्डरहरूलाई घरमा बोलाएर प्रार्थना गर्नु लाउनु? भए तपाईँको त्यो समय थियो कि?
प्रिय, शैतानले हामीमा धेरै छली लगाइदिएको छ। न त तपाईँ याद गर्नुहोस्, प्लेनमा उड्दाखेरि यदि पाइलटको दिन आयो भने तपाईँको दिन सँगसँगै आउँछ ल? होइन प्रिय, यो सब शैतानले झुटो कुरा तपाईँको जीवनमा लगाइदिएको छ। म चाहन्छु तपाईँ ख्रिस्टको अनुग्रहमा जयवन्ता लामो समय बाँचेको अनि फुलनेस अफ जीवन तपाईँले बिताएको, तपाईँको जीवन रित्तो भएर तपाईँ मरेको म चाहन्छु। हस् त, धन्यवाद। जय मसीह। God bless you.